यहाँनिरदेखि तपाईँले छोडेको थिएँ हिजो, कतिजनाले गर्नुभयो होला, कतिजनाले गर्नु भएन, कतिजनाले ट्राई नै गर्नु भएन होला सायद। सो हामी यहाँनिरदेखि सुरु गर्छौँ है। यो क्वेसनलाई पहिला हेर्नुहोस् राम्रोसँग। सेक एक्स भन्ने फङ्सन हामीसँग छ, ठिक छ। लिमिट निकाल्नु पर्ने छ कहाँनिर भन्दाखेरि when x approaches minus pi by 2 from right side भनेपछि राइट ह्यान्ड लिमिट मात्रै निकाल्नु पर्ने छ, लेफ्ट ह्यान्ड लिमिट होइन। सो यसको राइट ह्यान्ड लिमिट चाहिँ कति हुन्छ माइनस पाई बाई टूमा सेक एक्स फङ्सनको, त्यो चाहिँ हामीलाई चाहियो है। ए भन्नुभएको छ, अड्क्यो भन्नुभएको छ। सो हामी सुरु गर्छौँ है त। फर्स्ट मेथड भनेको डेफिनेसनबाटै। डेफिनेसन भनेको मैले हिजो तपाईँलाई डेल्टा भन्ने एउटा इन्फिनिटेसिमल भन्ने कन्सेप्ट बुझाएको थिएँ। सो त्यही डेफिनेसनबाट नै यो क्वेसनलाई सल्भ गर्न मिल्छ। फर्स्टमा त्यो हेरौँ है। एफएक्स भनेको यदि सेक एक्स फङ्सन हो भनेपछि let delta be a positive infinitesimal र राइट ह्यान्ड लिमिट हामीलाई चाहिएको छ। राइट ह्यान्ड लिमिट भनेको के हो भन्दाखेरि माइनस पाई बाई टूदेखि थोरै बढी एउटा नम्बर लिनु पर्यो, ठिक छ। त्यहीमा चाहिँ फङ्सन इभ्यालुएट गर्ने हो। सो माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर थोरै इन्क्रिज गर्ने भनेको चाहिँ minus pi by two plus delta हुन्छ, ठिक छ। एक्सको भ्यालु चाहिँ माइनस पाई बाई टू प्लस डेल्टामा वाइको भ्यालु निकाल्ने हो, सेक एक्सको भ्यालु निकाल्ने हो, ठिक छ। सो एक्सको भ्यालु चाहिँ minus pi by two plus delta राख्ने। यो भनेको चाहिँ sec minus pi by two plus delta हुन्छ, which is 1 by cos minus pi by two plus delta. र योबाट चाहिँ अब भ्यालु निकाल्न सक्नु पर्यो, ठिक छ। योबाट भ्यालु निकाल्नलाई अब तपाईँले cos minus pi by two plus theta भनेको चाहिँ के हुन्छ त्यो फर्मुला चाहिँ थाहा भएको हुनु पर्यो है त। के हुन्छ होला cos minus 90 degree plus delta भनेको? यस, 0 भन्नुभएको छ, ठिक छ। साइन डेल्टा हुन्छ है, ठिक छ। Cos minus 90 degree plus theta भनेको चाहिँ साइन थिटा हुन्छ। र डेल्टा भनेको मैले के भने भन्दाखेरि पोजिटिभ भने है, पोजिटिभ भने सानो पोजिटिभ इन्फिनिटेसिमल भने होइन। सो डेल्टाको ठाउँमा चाहिँ अब जिरो राख्न मिल्यो, तर हामीले कन्सेप्चुअली के बुझ्नु पर्यो भन्दाखेरि जिरोदेखि थोरै बढी, ठिक छ, जिरोभन्दा थोरै बढी चाहिँ एउटा पोजिटिभ नम्बर हो भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर यहाँनिर त्यो कुरालाई कन्सिडर गर्नलाई यहाँ प्लस सिम्बल राखेको छु। सो योबाट तपाईँले बुझ्न सक्नुहुन्छ। सो साइन जिरो भनेको जिरो हुन्छ होइन। सो जिरोभन्दा थोरै बढी भ्यालु छ भनेपछि यो साइनले दिने भ्यालु पनि जिरोभन्दा थोरै बढी हुन्छ। सो अल इन अल यो भ्यालु चाहिँ पोजिटिभ हुन्छ भन्न खोजेको मैले चाहिँ है। सो 1 बाई 0 भनेको इन्फिनिटी हुन्छ। 1 बाई 0 मात्रै भएको भए चाहिँ पोजिटिभ इन्फिनिटी कि नेगेटिभ इन्फिनिटी भन्ने हामीले छुट्याउन सक्दैनथ्यौँ होइन। बट हामीलाई यहाँनिर के थाहा भयो भन्दाखेरि 1 बाई 0 मात्रै नभएर जिरोभन्दा थोरै बढी भ्यालु रहेछ यो डिनोमिनेटरमा चाहिँ। सो त्यसले चाहिँ पोजिटिभ इन्फिनिटी ल्याउँछ, ठिक छ, नेगेटिभ आउने चान्स भएन। यदि लेफ्ट ह्यान्ड लिमिट सोधेको भए चाहिँ यहाँनिर ख्याल गर्नुहोस् है, यदि लेफ्ट ह्यान्ड लिमिट सोधेको भए चाहिँ यहाँनिर प्लस नभएर माइनस हुन्थ्यो, ठिक छ। यदि यहाँनिर चाहिँ लेफ्ट ह्यान्ड लिमिट सोधेको भए चाहिँ यसको मतलब के हुन्थ्यो भन्दाखेरि साइनले लिने एङ्गल भनेको जिरोभन्दा थोरै बिलो हुन्थ्यो, ठिक छ, नेगेटिभ एउटा सानो भ्यालु हुन्थ्यो। त्यसले दिने भ्यालु भनेको चाहिँ जिरोभन्दा सानो, थोरै सानो एउटा नम्बर हुन्छ र यो भनेको चाहिँ नेगेटिभ नम्बर भन्ने कुरा बुझाउँछ, ठिक छ। र एन्सर चाहिँ माइनस इन्फिनिटी हुन्छ त्यतिखेर चाहिँ। यो कुरा चाहिँ छुट्याउन सक्नु पर्यो है त। यो बुझ्नुभयो कि नै भन्नुहोस् त? यति नै हो हाम्रो एन्सर चाहिँ ए इन्फिनिटी हुन्छ। ओके, हेर्नुहोस् म फेरि थोरै रिपिट गरिदिन्छु। हामीलाई चाहिएको भनेको राइट ह्यान्ड लिमिट हो। माइनस पाई बाई टूदेखि चाहिँ थोरै अगाडितिर जानु पर्यो।
इन्क्रिज गर्नु पर्यो, ठिक छ। त्यहाँनिर चाहिँ फङ्सनको भ्यालु निकाल्ने हो। माइनस पाई बाई टूदेखि थोरै इन्क्रिज भनेको minus pi by two plus delta हुन्छ। सो फङ्सनमा राख्नुहोस्, sec minus pi by two plus delta हुने भयो। यो भनेको one by cos minus pi by two plus delta। अब तपाईँले ट्रिग्नोमेट्रिक रिलेसनहरू थाहा पाउनु भएको छ, यो भनेको चाहिँ साइन डेल्टा हुन्छ। यहाँनिर बिगार्नु भयो भने एन्सर बिग्रिन्छ है। अब cos minus pi by two plus डेल्टालाई sine delta लेख्न सक्नु भएन भने चाहिँ बिग्रिन्छ, गर्न सकिँदैन है त। सो यो कुरा चाहिँ तपाईँले मेमोराइज गरेको हुनु पऱ्यो ट्रिग्नोमेट्रिक रिलेसनहरू। साइन डेल्टा त भनियो होइन, डेल्टा भनेको स्मल पोजिटिभ इन्फिनिटेसिमल छ, पोजिटिभ छ होइन। सो पोजिटिभ भएको हुनाले चाहिँ साइन जिरो त हुन्छ डेल्टा भनेको होइन। डेल्टा भनेको अलमोस्ट जिरो भ्यालु हो, तर जिरोभन्दा थोरै बढी, ठिक छ। इन्फिनिटेसिमल पोजिटिभ छ भनेपछि जिरो प्लस भन्ने सिम्बल दिएँ मैले होइन। सो साइन जिरो भनेको जिरो हुन्थ्यो, साइन जिरोभन्दा थोरै बढी भ्यालु छ भनेपछि डिनोमिनेटरमा के आउने भयो, जिरोभन्दा थोरै एउटा पोजिटिभ भ्यालु आउने भयो, थोरै बढी पोजिटिभ भ्यालु आउने भयो, ठिक छ। वान बाई यो भ्यालु भनेको चाहिँ इन्फिनिटी हुन्छ। अलराइट, यो भनेको चाहिँ फर्स्ट मेथड जुन चाहिँ बाई डेफिनेसन। अब सेकेन्ड मेथडमा सिकाउँछु तपाईँलाई। तपाईँले डिफ्रेन्ट मेथडहरू थाहा पाउनु भयो भने बल्ल डिफ्रेन्ट अप्रोचले अब क्वेसन गर्न सक्नुहुन्छ होइन। सो जतिसक्दो धेरै मेथड सिकाउँ है त। कस साइनमा चेन्ज भएको स्टेप भन्नुभएको छ, यो ट्रिग्नोमेट्रिक रिलेसनबाट नै हो होइन। Cos minus 90 degree plus theta छ भनेपछि अन्सु त्यो आउँछ है, त्यो मेथड पनि। माइनस 90 डिग्री प्लस थिटा छ भनेपछि साइन थिटा हुन्छ। Minus pi by two minus cos minus theta भनेको चाहिँ कस थिटा हुन्न र? त्यो एकचोटि चेक गर्नुहोस् है त। कस माइनस थिटा भनेको चाहिँ कस थिटा, रिपिट गरिदिनु फेरि भन्नु। सर ग्राफ इन्फिनिटीमा पुगेर फर्किन्छ र? अब ग्राफ मेथड हेरौँ है त, यतातिर ध्यान दिनुहोस् है फेरि, यो अलि सजिलो छ। ग्राफिकल मेथड भनेको चाहिँ अब सेक एक्स भन्ने फङ्सनको ग्राफ चाहियो, ठिक छ। र के गर्नु पर्यो भन्दाखेरि एक्सको भ्यालु माइनस पाई बाई टूदेखि थोरै अगाडितिर मुभ गर्दाखेरि त्यो ग्राफमा वाइको भ्यालु कति आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ होइन। एक्ज्याक्टली माइनस पाई बाई टू राख्ने होइन, माइनस पाई बाई टूभन्दा थोरै बढी भ्यालु राख्नु पर्यो। त्यतिखेर सेक एक्सले जुन भ्यालु दिन्छ त्यही नै लिमिट हुन्छ। बट सेक एक्सको ग्राफ चाहिँ युजुअली हामीले बनाएको हुँदैन होइन। अब बनाउन जान्नु भएको छ भनेपछि त्यो झन् सजिलो भयो, त्यति गाह्रो पनि छैन छनलाई। बट मैले तपाईँलाई सिकाइसकेको ग्राफबाट चाहिँ यो सेक एक्सको ग्राफ इस्टिमेट गर्न सिकाउँछु है त। त्यो भनेको चाहिँ कस एक्सको ग्राफदेखि कस एक्सको ग्राफ को भ्यालु तपाईँले रिड गर्न सक्नुभयो भने सेक एक्स भनेको अरू केही पनि होइन, वान बाई कस एक्स, ठिक छ। बिनी म त्यो मेथडमा आउँछु है त अहिले। वान बाई कस एक्स हुन्छ। अब हामीले कस एक्सको यो जुन रेड कलरको कर्भ देखिरहनु भएको छ, कुनै पनि एक्समा कस एक्सले जति भ्यालु दिन्छ, वाइको भ्यालु जति हुन्छ, यो ग्राफको हाइट जति हुन्छ, त्यो भ्यालुलाई वान अपन त्यो भ्यालु गर्नुभयो भने सेक एक्सको भ्यालु आउँछ है त, ठिक छ। अब एक्सको भ्यालु हामीले कहाँनिर हेर्ने हो भन्दाखेरि x approaches minus pi by two from right hand side, plus छ नि त होइन, सो अलिकति बढी भ्यालु लिनु पर्यो। माइनस पाई बाई टू भनेको ग्राफमा यहाँनिर हुन्छ होइन, माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर जानु पर्यो, ठिक छ। त्यो भनेको यहाँनिर गइन्छ होइन, अलमोस्ट यहाँनिर जाँदाखेरि कस एक्सले दिने भ्यालु चाहिँ कति हुन्छ त? कस एक्सको हाइट कति छ? अलमोस्ट माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर जानुभयो भने कस एक्सले दिने भ्यालु चाहिँ कति अप्रोच गर्छ? सुजितले जिरो भन्नुभएको छ। सेक एक्सको ग्राफ कस्तो हुन्छ भन्नुभएको छ सत्य, म त्यो पनि सिकाउन सक्छु होइन, तर कस एक्सबाट इस्टिमेट गर्न सकिन्छ। सेक एक्सको चाहिँ अलिकति कम्प्लिकेटेड जस्तो हुन्छ, इन्फिनिटी माइनस इन्फिनिटीतिर जान्छ ग्राफहरू। सो यो चाहिँ सुरुमा बुझ्नुहोस् है त। जिरो भन्नुभएको छ विपुलले। मैले क्वेसन फेरि रिपिट गरेँ, माइनस पाई बाई टूदेखि थोरै राइट ह्यान्ड साइडतिर जान भनिरहेको छ होइन, प्लस सिम्बलले चाहिँ। सो हामी माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर जाँदाखेरि फर्स्टमा कस एक्सको भ्यालु कति हुन्छ त?
त्यो निकाल्न खोजिरहेछौँ होइन। कस एक्सको हाइट कति छ? यो रेड कर्भको हाइट माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर जाने भने 0 0 0 0 होइन। एक्ज्याक्टली अब फेरि म भन्नुपर्ने हुन्छ, एक्ज्याक्टली जिरो चाहिँ हुँदैन होइन, जिरोबाट थोरै राइटतिर जिरो प्लस हो। सुशानले चाहिँ अलि राम्रो एन्सर दिनुभयो है। एक्ज्याक्टली जिरो हुँदैन, ठिक छ, अलमोस्ट टेन्स टु जिरो हुन्छ। सबैजना जतिले जिरो भन्नुभएको छ ठिक छ होइन, बट हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि जिरोदेखि थोरै बढी भ्यालु हुन्छ, पोजिटिभ भ्यालु हुन्छ, ठिक छ। अलमोस्ट टेन्स टु जिरो हो तर पोजिटिभ नम्बर हो। यदि तपाईँलाई यहाँनिर प्लस नभएर लेफ्ट ह्यान्ड लिमिट सोधेको भए तपाईँ लेफ्टतिर जानुहुन्थ्यो, ठिक छ। यहाँनिर चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि वाइको भ्यालु अलमोस्ट जिरो होइन, टेन्स टु जिरो हो तर नेगेटिभ नम्बर हो भन्नु पर्यो, ठिक छ। यदि लेफ्ट ह्यान्ड लिमिट सोधेको भए। राइट ह्यान्ड लिमिटमा के छ? टेन्स टु जिरो हो बट पोजिटिभ नम्बर हो, जसलाई चाहिँ मैले अघि नै सिम्बल दिइरहेको छु जिरो प्लस भन्ने होइन। यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। सो माइनस पाई बाई टूदेखि थोरै राइट साइडतिर जाने भने चाहिँ कस एक्सको भ्यालु अलमोस्ट जिरो आउनु रहेछ, बट एउटा पोजिटिभ स्मलेस्ट नम्बर हुने भयो होइन। सो वान अपन जिरो भनेको इन्फिनिटी हुन्छ, प्लस इन्फिनिटी चाहिँ हाम्रो एन्सर हुन्छ। अघि पनि त्यही निकाल्यौँ होइन, अप्सन ए। यदि यही ठाउँमा यहाँनिर प्लस नभनेर होइन लेफ्ट ह्यान्ड लिमिट सोधेको भए चाहिँ एन्सर कति हुन्थ्यो होला मलाई भन्नुहोस् त। लेफ्ट ह्यान्ड लिमिट भएको भए माइनस इन्फिनिटी विशालले भन्नुभएको छ, माइनस इन्फिनिटी निशा, अलिकति डिस्टर्ब भयो बाहिर, माइनस इन्फिनिटी माइनस इन्फिनिटी सबैजना ठिक हुनुहुन्छ है। यदि लेफ्ट ह्यान्ड लिमिट सोधेको भए चाहिँ माइनस इन्फिनिटी। सो यदि साइन नै नभएको भए चाहिँ के हुन्थ्यो भन्नुभएको छ। साइन नै नभएको भए के हुन्थ्यो एकछिन मलाई भन्नुहोस् त। यदि x tends to minus infinity, sorry x tends to minus 90 degree sec x मात्रै लेखेको भए चाहिँ हामीले लिमिट के भन्नुपर्ने हुन्थ्यो? Function does not exist, limit does not exist, infinity does not exist, does not exist भन्नु पऱ्यो है। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएन, so does not exist. Raise hand भन्नुभएको छ, कसरी अप्रोच गर्ने यसलाई चाहिँ च्याट बक्समै लेख्नुहोस् है। इन्फिनिटी भयो भनेपछि त्यो लिमिट एक्जिस्ट गर्दैन पनि डाइरेक्टली भन्न मिल्छ, बट दुईवटै अपोजिट देख्नुभयो भने चाहिँ ढुक्कैसँग लिमिट डज not exist भन्न सक्नुहुन्छ त्यो केसमा चाहिँ है। फङ्सन होइन Hemraj, limit does not exist. X zero हो कि कस नै जिरो है। हामीले एक्सको भ्यालु हेर्नुहोस् त, एक्स जिरो भनेको चाहिँ यो लोकेसनमा हुन्छ, ओरिजिनतिर। यतातिर हामीले हेरेर छैनौँ अहिले, हामीले हेरेको भनेको चाहिँ एक्सको भ्यालु माइनस 90 डिग्रीदेखि क्लोज यो रिजनतिर हेरेको है। सो यहाँनिर चाहिँ कसले दिने भ्यालु कति हुन्छ? यो ग्राफसम्मको हाइट भनेको चाहिँ कसले दिने भ्यालु हुन्छ, वाइको भ्यालु होइन। सो कसले दिने भ्यालु चाहिँ अहिले के भइरहेछ भन्दाखेरि जिरोतिर अप्रोच गर्न खोजिरहेछ। सो लिमिट चाहिँ इन्फिनिटी हुने भयो। लिमिट डज not exist कसरी भयो भन्नुभएको छ अङ्कित। मैले यो केसमा चाहिँ लिमिट डज not exist हुन्छ भनेको होइन होइन, यो केसमा चाहिँ एन्सर ए नै हुने भयो। यदि तपाईँलाई यहाँनिर क्वेसनमा left hand limit right hand limit नछुट्याएर limit मात्रै भनेर सोधेको भए चाहिँ left hand limit minus infinity हुँदो रहेछ, राइट ह्यान्ड लिमिट इन्फिनिटी हुँदो रहेछ। So as a whole limit चाहिँ एक्जिस्ट हुँदैन भन्नु पऱ्यो है त त्यो केसमा चाहिँ। अलराइट, यो ग्राफिकल मेथड भयो होइन। अब नेक्स्ट मेथड हेर्नुहोस्, ट्रायल भ्यालु लिएर पनि लिमिट निकाल्न मिल्छ, ठिक छ। अब धेरैजनाले क्यालकुलेटर मेथड पनि भन्नुहुन्छ यसलाई। एलएचएस हो कि आरएचएस कसरी थाहा पाउने, लेफ्ट ह्यान्ड लिमिट हो कि राइट ह्यान्ड लिमिट भन्ने कुरा चाहिँ यो माथि सिम्बल छ नि होइन, यो सिम्बल प्लस छ भनेपछि राइट ह्यान्ड लिमिट हुन्छ, थोरै अगाडि जाने भन्छ। माइनस छ भनेपछि लेफ्ट ह्यान्ड लिमिट हुन्छ, थोरै पछाडि जाने भन्छ है त। थर्ड मेथड भनेको चाहिँ क्यालकुलेटर मेथड, ट्रायल भ्यालु लिने है त। लिमिट हेर्नुहोस्, लिमिट भनेको के रहेछ भन्दाखेरि एक्ज्याक्टली एक्सको भ्यालु, जस्तै यहाँनिर -पाई/2 नराखेर, -90 डिग्री नराखेर -90 डिग्रीदेखि क्लोजेस्ट भ्यालु लिने भने चाहिँ यो फङ्सनले जुन भ्यालु दिन्छ एक्सको भ्यालु त्यो राख्दाखेरि त्यही नै लिमिट हुँदो रहेछ, होइन? सो अब हामीले के गर्ने त भन्दाखेरि क्यालकुलेटरमा एउटा यस्तो भ्यालु लिने एक्सको, जसलाई चाहिँ ट्रायल भ्यालु भन्यो, यस्तो ट्रायल भ्यालु लिने जो चाहिँ के होस् भन्दाखेरि -90 डिग्रीदेखि थोरै राइट साइडतिर होस् यो केसमा चाहिँ है। सो त्यो ट्रायल भ्यालु लिनु पर्यो। अब तपाईँले भन्नुहोस् मलाई एउटा ट्रायल भ्यालु एक्सको भ्यालु कति लिएर मैले यो फङ्सन इभ्यालुएट गरौँ त? एक्सको भ्यालु एउटा दिनुहोस् त मलाई ट्रायल भ्यालु। क्लोज टु के हुनु पर्यो? -पाई/2 हुनु पर्यो, होइन? र -पाई/2 एक्ज्याक्टली हुनु भएन फेरि, किन भन्दाखेरि त्यो भनेको त एक्ज्याक्टली फङ्सन इभ्यालुएट गरेको जस्तो हुने भयो, हामी लिमिटको कुरा गर्दैछौँ। सो -पाई/2देखि थोरै राइट साइडतिर थोरै बढी भ्यालु लिनु पर्यो। -90.01 भन्नुभएको छ गरिमा। पाई/2 प्लस 0.1, मलाई भ्यालु नै भन्नुहोस् है, पाई/2 भन्दा पनि अब क्यालकुलेटरमा राख्नुपर्ने भएपछि एउटा भ्यालु हुनु पर्यो, होइन? पाई भनेर यसरी भ्यालु नदिनुहोस्, तपाईँले क्यालकुलेटरमा हान्ने एउटा, अब पाई/2 भनेको 90 डिग्री सबैलाई थाहा छ, होइन? सो मलाई एउटा भ्यालु दिनुहोस्। यहाँनिर मिस्टेक क्यालकुलेटरमा राख्ने ट्रायल भ्यालु मिस्टेक भयो भने तपाईँको एन्सर रङ हुन्छ। सुजितले -89.9 भन्नुभएको छ, 90.001, 89.23, -89.23, 90.00। सोचेर भन्नुहोस् है ट्रायल भ्यालु कुन दिनुपर्छ भन्ने कुरो चाहिँ, किन भन्दाखेरि ट्रायल भ्यालु अब तपाईँको कतिले 90.001 भनिराख्नु भएको छ, होइन? 90 चाहिँ नहुनु पर्ने, किन भन्दाखेरि हामीले -पाई/2को कुरा गर्दैछौँ। -89.999, okay, 90 -90.00001, -1.57 भनिराख्नु भएको छ, -89.9999। ओके, यो चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो है त। क्यालकुलेटर मेथड भनेको एकदमै सजिलो, इफिसियन्ट, एक्सपिरियन्ट मेथड, बट तपाईँले ट्रायल भ्यालुमा मिस्टेक गर्नुभयो भने एन्सर पुरै मिस्टेक हुन्छ। ओके, कतिजनाले 90 भनिराख्नु भएको छ, होइन? -90.001, कतिजनाले -89.999 भनिराख्नु भएको छ। ट्रायल भ्यालु भनेको के हो त भन्दाखेरि एक्ज्याक्टली -90 डिग्री एक्सको भ्यालु नलिएर लिमिटले के भन्छ त भन्दाखेरि -90 डिग्री भन्दा चाहिँ थोरै अगाडितिर जानु पर्यो, थोरै इन्क्रिज गर्नु पर्यो। त्यो भ्यालु लिनुभयो भने फङ्सनले जुन भ्यालु दिन्छ त्यही नै लिमिट हुन्छ। अब हेर्नुहोस् है, यो मैले नम्बर लाइन देखाउनलाई यो ग्राफ फेरि देखाएँ, यो अहिले यो ग्राफ बिर्सिनुहोस् होइन, कस एक्सको ग्राफ चाहिँ बिर्सिनुहोस्। -90 डिग्री भनेको यहाँनिर छ, थोरै राइट साइडतिर भनेको चाहिँ यतातिर हुन्छ, होइन? मैले अघि नै तपाईँलाई देखाएको थिएँ, यो यतातिर चाहिँ थोरै -90 डिग्रीभन्दा बढी भ्यालु हुन्छ। सो अब तपाईँले ख्याल गर्नु पर्यो, -90मा थोरै भ्यालु जोड्दाखेरि थोरै यतातिर जाँदाखेरि कति हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। यो 90 डिग्री -90 डिग्री भयो, मैले माउसले लेख्दैछु, सो ह्यान्डराइटिङ राम्रो छैन, फेरि पनि भन्दैछु है। -90 हुने भयो, अब -90को राइट साइडतिर यहाँनिर -89 हुन्छ, 89 हुन्छ। -90को लेफ्ट साइडतिर -91 हुन्छ, होइन? सो -90को जस्ट राइटतिर हेर्नुभयो भने चाहिँ -89.999999 हुन्छ, ठिक छ? -89.9999 हुन्छ, त्यसपछि -90 आउँछ, त्यसपछि -90.0000 आउँछ। तपाईँले जतिले -90.00001 भनिराख्नु भएको छ त्यो भनेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल्नलाई चाहिने ट्रायल भ्यालु हो। राइट ह्यान्ड लिमिटको लागि चाहिँ -89.999, ठिक छ विराट? अब यो नम्बर लाइन हेर्नु पर्दैन, तपाईँले सोचेरै भन्न सक्नुहुन्छ, नम्बर लाइन सोच्न सकिन्छ होइन, यो ड्र नै गर्नु पर्दैन, बट ट्रायल भ्यालु लिने बेला चाहिँ ख्याल गर्नु होला। ओके, अहिलेको लागि चाहिँ मैले ट्रायल भ्यालु अफ एक्स चाहिँ -89.999 तिनवटा डिजिटसम्म लिएँ डेसिमल। अब क्यालकुलेटरको पनि एउटा लिमिट हुन्छ होइन, त्यो क्रस गर्न भएन फेरि। सो मैले यति लिएर अहिले निकाल्न खोजेँ है त। यो केसमा चाहिँ सेक एक्सको भ्यालु कति हुन्छ त? सेक एक्स भनेको 1 बाई कस एक्स हुन्छ। अब एक्सको भ्यालु कति राख्नु पर्यो? -89.999 क्यालकुलेटरमा राख्नुहोस्, डाइरेक्टली निकाल्नुहोस्। यो भनेको चाहिँ एकदमै ठुलो पोजिटिभ इन्टिजर, पोजिटिभ नम्बर आउँछ, ठिक छ। अब योबाट के कन्क्लुड गर्न सकियो भन्दाखेरि -89 पोइन्ट तिनवटा डेसिमल पछाडिको डिजिट लिँदाखेरि यदि ठुलो नम्बर आयो भने, यदि हामी अझ एक्सट्रिमली क्लोज हुन खोज्यौँ भने चाहिँ यो के हुन्छ? इन्फिनिटीतिर पुग्दो रहेछ। यो भ्यालु चाहिँ बढ्दै बढ्दै जान्छ भन्ने कुरा चाहिँ हामीले सिम्पली कन्क्लुड गर्न सक्छौँ। पाई बाई टू भनेको 180 होइन है त दिपर्सन, पाई भनेको 180, पाई बाई टू भनेको चाहिँ 90। माइनस पाई बाई टू भनेकोले हामीले 90बाट अलिक सानो लिएको हो सर भन्नुभएको छ। माइनस पाई बाई टू भनेकोले हामी 90 होइन, -90देखि अलिकति अब प्लस साइन भएको हुनाले अलिकति अगाडितिर जान खोजेको है सत्यराज। माइनस तपाईँको क्यालकुलेटर एकचोटि चेक गर्नुहोस् है। तपाईँले पाईमा भ्यालु राख्दै हुनुहुन्छ भनेपछि होइन, अघि कतिजनाले ऊ भन्दै हुनुहुन्थ्यो पाईको टर्ममा, रेडियनको टर्ममा भन्दै हुनुहुन्थ्यो। यदि रेडियनको टर्ममा तपाईँले भ्यालु निकाल्नु भएको छ भनेपछि क्यालकुलेटरलाई रेडियन मोडमा राख्नुपर्ने हुन्छ होइन। मैले यहाँनिर डिग्रीको फर्ममा लेखेँ, सो क्यालकुलेटरलाई डिग्री फर्म मोडमै राखेर क्यालकुलेट गर्नु होला। इन्फिनिटी किन भएको भन्दाखेरि अब यहाँनिर एन्सर हेर्नुहोस् त, -89.999 तिनवटा लिँदाखेरि चाहिँ एकदमै ठुलो पोजिटिभ नम्बर आयो, ठिक छ, एकदमै ठुलो पोजिटिभ नम्बर आयो। अब एन्सर हेर्नुभयो भनेपछि एसँग मिल्न जान्छ। अब अझ क्लोज लिनुभयो भने चाहिँ यो नम्बर बढ्दै जान्छ भन्ने कुरा चाहिँ हामीले गेस गर्न सक्छौँ। तपाईँले अझ स्योर हुनको लागि चाहिँ -89.9999 चारवटा लिनुहोस्, यो भ्यालु अझ ठुलो हुन्छ। सो त्यहीबाट चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ कि एक्ज्याक्टली -90को एकदमै क्लोज भयो भने चाहिँ इन्फिनिटी हुन्छ। अलराइट, यो तिनवटा मेथड सिकाएँ। तपाईँले लिमिट निकाल्ने बेला एउटा डेफिनेसनबाट जान सक्नुहुन्छ, एउटा चाहिँ ग्राफिकल मेथडबाट जान सक्नुहुन्छ। यदि फङ्सन सिम्पल छ भनेपछि ग्राफबाट जान सकिन्छ, कम्प्लिकेटेड छ भनेपछि ग्राफ पनि गाह्रो हुन्छ, त्यो केसमा चाहिँ ग्राफ नगर्नु होला। र थर्ड भनेको चाहिँ क्यालकुलेटर मेथड हो। यो भनेको चाहिँ अब तपाईँले कुनै पनि थ्योरिटिकल मेथड होइन, त्योबाट गर्न सक्नु भएन भने बल्ल क्यालकुलेटर मेथड युज गर्नु होला। र क्यालकुलेटर मेथड चाहिँ सजिलो हुन्छ। लिमिट कसरी राख्ने होइन, ट्रायल भ्यालु कति लिने भन्ने कुरा चाहिँ त्यो राम्रोसँग ख्याल गर्नु होला। ख्याल गर्नुपर्ने कुरो नै त्यही हो, त्योमा मिस्टेक भयो भने चाहिँ एन्सर मिस्टेक हुन्छ। अलराइट, अब एउटा हार्ड क्वेसन गरौँ। पाई बाई टू माइनस भएको केसमा यति लिने होइन भन्नुभएको छ। पाई बाई टू यदि यस हो, ठिक छ अनिल, लेफ्ट ह्यान्ड लिमिटको केसमा चाहिँ त्यो हो। र तपाईँले ट्रायल भ्यालु लिनुभयो भने होइन अनिल, ट्रायल भ्यालु लिनुभयो भने 90 माइनस है, यो 90.0001 लेख्नु भएको छ, माइनस 90.0001 हुन्छ, माइनस पाई बाई टू minus भयो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले अघि हामीले निकालेको जस्तै माइनस इन्फिनिटी एन्सर पाउनुहुन्छ। सुजितले मोडुलस एक्सबाट क्वेसन नि एउटा अझै हामीले गर्छौँ यो क्यालकुलेटर मेथड पछि, अहिले चिन्ता नमान्नुहोस्। सिडी सी डी 0। ओके, यो क्वेसन चाहिँ अब के हुन्छ भन्दाखेरि यसलाई कम्प्युटेसन गरेर होइन, अथवा तपाईँले ट्रायल भ्यालु पनि लिन त सक्नुहुन्छ होइन, ट्रायल भ्यालु लिँदा फरक पर्दैन, तर कन्सेप्चुअल्ली यो चाहिँ ट्रायल भ्यालु लिएर गर्ने क्वेसन होइन। र अर्को कुरो के हो भन्दाखेरि यसलाई मल्टिपल स्टेप्समा सल्भ गर्ने क्वेसन पनि होइन। तपाईँले कन्सेप्चुअल्ली नै यसको एन्सर यति हुन्छ भनेर भिजुअलाइज गर्नुपर्ने क्वेसन हो, ठिक छ। यसलाई सल्भ गर्ने चाहिँ त्यो छैन, मेथड चाहिँ छैन त्यसरी। र यो क्वेसनको भेराइटी पनि बन्दैन। तपाईँले यो क्वेसनको एन्सर थाहा पाउनु भयो भने अब यो क्वेसनको लागि धेरै टेन्सन लिनु पर्दैन है त, किन भन्दाखेरि यसको धेरै भेराइटी बन्दैन। ओके, र x tends to 0 limit x sine 1 by x छ। तपाईँले 11 क्लास वा 12 क्लासको म्याथ बुकमा पनि देख्नु भएको थियो होला यो क्वेसन। एक्सको भ्यालु 0 अप्रोच गर्दाखेरि साइनभित्रको जुन यो एङ्गल छ 1 बाई एक्स भन्ने, यो 1 बाई एक्सको भ्यालु चाहिँ इन्फिनिटीतिर अप्रोच गर्छ, ठिक छ। लेफ्ट ह्यान्ड साइडबाट जानुभयो भने माइनस इन्फिनिटीतिर अप्रोच गर्छ, राइट ह्यान्ड साइडतिरबाट जानुभयो भने इन्फिनिटीतिर अप्रोच गर्छ। सो एकदमै ठुलो एङ्गल हुन्छ अथवा एकदमै सानो एङ्गल हुन्छ, प्लस इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ एङ्गल हुन सक्यो है। तर हामीलाई के थाहा छ भन्दाखेरि साइनले जुनसुकै एङ्गल लियो भने पनि एउटा रियल नम्बर एङ्गलको फर्ममा आयो भने साइनले दिने भ्यालु भनेको -1देखि +1सम्म मात्रै बाउन्ड हुन्छ, त्यो बिचमा मात्रै ओसिलेट गर्छ साइनको भ्यालु चाहिँ, ठिक छ। सो यो भ्यालु भनेको चाहिँ एउटा finite value in between -1 to +1 inclusive भन्ने कुरा चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ। एक्सको भ्यालु 0 पुग्न खोज्यो भने यो अगाडिको जुन फ्याक्टर छ एक्स, यो चाहिँ के हुन्छ, सिम्पली जिरोतिर अप्रोच गर्छ होइन, यसको भ्यालु चाहिँ 0 हुन खोज्छ। सो 0 टाइम्स यो फाइनाइट भ्यालु मल्टिप्लाई गर्नुभयो भने एन्सर 0 आउँछ है त। अप्सन सी चाहिँ करेक्ट हुन्छ। यस, साइन एक्स बाई एक्स बनाएर गर्दा चाहिँ 1 आउँछ, त्यो लोपिटल्स रुलमा पनि आउँछ। यसको रिजन पनि सिम्पल छ सत्यराज तपाईँले भनेको क्वेसनको होइन। तर योमा चाहिँ हेर्नुभयो भने एङ्गल सिम्पली जिरोमा रिड्युस हुन्न, 1 बाई एक्स भनेको चाहिँ एक्सको भ्यालु 0 अप्रोच गर्दाखेरि इन्फिनिटीतिर जान्छ। सो त्यसरी डाइरेक्टली साइन 1 बाई एक्सको भ्यालु चाहिँ साइन एक्स बाई एक्सको भ्यालु 1 हुन्छ भन्नेबाट चाहिँ यसको रिजन निकाल्न सकिँदैन। Left hand side right hand side limit किन ननिकालेको भन्दाखेरि बोथ केसमा चाहिँ यो अगाडिको जुन फ्याक्टर जुन छ नि, left hand limit right hand limit दुईवटै केसमा 0 अप्रोच हुन खोज्छ। सो यसले मल्टिप्लाई गर्ने कुनै एउटा फाइनाइट भ्यालु आउँछ भनेपछि दुईवटै केसमा 0 दिन्छ। ओके, त्यही भएर फरक फरक निकाल्न खोजेको होइन। यसलाई अब तपाईँले डिटेलमा बुझ्न त्यति जरुरी त छैन होइन, बट म फेरि लास्ट एकचोटि रिपिट गरिदिन्छु। थ्योरिटिकल्ली भन्नु पर्दाखेरि अब मैले तपाईँलाई यहाँनिर रिजनिङ पनि राखिदिएको छु है, यो पिडिएफ एकचोटि पढ्नुभयो भने अझ क्लियरली बुझ्नुहुन्छ यो case. Sine 1 by x graph चाहिँ यस्तो हुन्छ, जति ओरिजिनतिर अप्रोच गर्न खोज्नुहुन्छ त्यति यो एङ्गलको भ्यालु बढ्दै जान्छ, ठिक छ। 1 बाई एक्सको भ्यालु बढ्दै जान्छ र यो झन् पछि झन् छिटो छिटो ओसिलेट हुन्छ, ठिक छ। -1देखि +1सम्म यो छिटो छिटो ओसिलेट हुन्छ। एक्ज्याक्टली एक्सको भ्यालु 0 हुँदाखेरि चाहिँ, ठिक छ, यो एङ्गल चाहिँ कि त इन्फिनिटी हुन्छ कि त माइनस इन्फिनिटी हुन्छ होइन। एक्ज्याक्टली 0 हुँदाखेरि इन्फिनिटी भयो हुनाले चाहिँ हामीले एक्सको भ्यालु 0 हुँदाखेरि भ्यालु प्रिडिक्ट गर्न सक्दैनौँ, कति हुन्छ थाहा हुँदैन। बट लिमिटको केसमा चाहिँ के भन्छ त भन्दा एक्ज्याक्टली एक्सको भ्यालु 0मा भ्यालु ननिकालेर एक्सको 0को क्लोज भ्यालु चाहिँ लिने भन्छ लिमिटले होइन। त्यो केसमा चाहिँ हामीले के इन्फर गर्न सक्छौँ त भन्दाखेरि साइन 1 बाई एक्सको भ्यालु के हुन्छ भन्दाखेरि -1 र +1को बिचमै कुनै एउटा भ्यालु हुन्छ। हामीलाई एक्ज्याक्टली थाहा छैन कति भ्यालु हुन्छ भन्ने कुरा चाहिँ, बट एउटा भ्यालु हुन्छ भनेर चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ। बट यो जति जे भए पनि साइन 1 बाई एक्सको भ्यालु अगाडि एक्सलाई हेर्नुभयो भने सिम्पली यो 0 हुन खोजिरहेछ होइन, 0 हुन खोजिरहेछ। यो हामीले के भन्यौँ भन्दाखेरि -1देखि +1सम्म बाउन्ड भएको एउटा भ्यालु भन्यौँ। सो यो दुइटा मल्टिप्लाई हुँदाखेरि के हुन्छ त, एन्सर 0 आउँछ। 0 टाइम्स एउटा फाइनाइट भ्यालु भयो भने त्यो 0 हुन्छ। सो मैले यहाँनिर रिजनिङ पनि राखिदिएको छु, तपाईँले पिडिएफ पढ्दाखेरि यसलाई पढ्न सक्नुहुन्छ। त्यति धेरै टाइम इन्भेस्ट गरेर पढ्ने कुरो चाहिँ होइन यो होइन, किन भन्दाखेरि योदेखि धेरै भेराइटी अफ क्वेसन चाहिँ बन्दैनन्, बट यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यसरी बुझ्न सकिन्छ। अलराइट, अब चाहिँ अलिकति अहिलेसम्म हामीले लिमिटको होइन कन्सेप्चुअल क्वेसनहरू मात्रै हेऱ्यौँ होइन, कन्सेप्चुअल क्वेसनहरू हेऱ्यौँ, लिमिट भनेको के हो भन्ने कुरा चाहिँ डिटेलमा बुझ्यौँ। अब चाहिँ अब अलिकति कम्प्युटेसन इन्भल्भ हुने क्वेसन, तपाईँले अलिकति क्यालकुलेट गर्नुपर्ने क्वेसनहरू तिर लागौँ है त।
ओके विपुल, म पिडिएफ सेन्ड गरिदिन्छु लिमिटको, don't worry है। यसलाई कसरी गर्ने मलाई त्यो मात्रै एन्सर भनिदिनुहोस् त, कुन अप्रोचले गर्ने होला? एन्सरै निकाल्नुपर्छ भन्ने छैन, बट अप्रोच कसरी जाँदा ठिक होला त्यति मात्रै भनिदिँदा हुन्छ है त। ऱ्यासनलाइज, राइट, ऱ्यासनलाइज भन्नुभएको छ है। लोपिटल्स रुल पनि गर्न सकिन्छ, बट ऱ्यासनलाइज चाहिँ यसमा सजिलो हुन्छ। लोपिटल्स रुल पनि त्यति गाह्रो त हुन्न, डेरिभेटिभ सजिलै निकाल्नुहुन्छ भनेपछि, बट त्यसको कुरा चाहिँ हामी पछि गर्ने नै छौँ। यो क्वेसन चाहिँ सिम्पली ऱ्यासनलाइज गर्नुभयो भने सल्भ हुन्छ है त। क्यालकुलेटर मेथड अब तपाईँले सबै ठाउँमा युज गर्दाखेरि गाह्रो हुन्छ होइन, कतिपय केसमा चाहिँ क्यालकुलेटर मेथडबाट धोका पनि पाइन्छ, त्यो पनि भन्छु है म। सो सुरुमा चाहिँ थ्योरिटिकलबाट गर्नुहोस्, यदि आएन भनेपछि अथवा एकदमै लामो हुने जस्तो देखियो भनेपछि मात्रै ट्रायल भ्यालु लिएर गर्न सक्नुहुन्छ। ओके, ऱ्यासनलाइज भन्नुभएको छ। यसमा हेर्नुहोस् है, एक्सको भ्यालु -3 राख्दाखेरि के हुन्छ भन्दाखेरि रुट अन्डर 16 माइनस 4 भनेको 4 माइनस 4 माथि 0 हुन्छ, तल पनि 0 हुन्छ। 0 र 0 आयो दुवैतिर होइन। र क्वेसनको फर्मलाई हेर्नुभयो भने, यो टर्मलाई हेर्नुभयो भने कस्तो फर्ममा छ भन्दाखेरि रुट छ होइन, कि डिनोमिनेटर कि न्युमिनेटरतिर रुट भयो भने चाहिँ यस्तो टाइपको क्वेसनमा तपाईँले ऱ्यासनलाइज गर्न सक्नुहुन्छ मोस्ट अफ the केसेसमा है। सो ऱ्यासनलाइज कसरी गर्ने त सबैलाई थाहा नै छ होइन। यो root under 2x plus 22 plus 4ले चाहिँ बोथ न्युमिनेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्नुपर्छ। सो माथि a square minus b square फर्ममा जाने भयो, त्यो भनेको चाहिँ 2x plus 22 minus 4को स्क्वायर भनेको 16 र 2 कमन ल्याइदिनु भयो भनेपछि एक्स प्लस 3 आउँछ। एक्स प्लस 3 एक्स प्लस 3लाई क्यान्सल गर्नुहोस् होइन, यो दुइटालाई कटाउनु भयो भने तपाईँले अब डाइरेक्टली एक्सको भ्यालु -3 इनपुट गर्न सक्नुहुन्छ होइन। त्यो राख्नुभयो भने चाहिँ 16 रुट अन्डर 16 भनेको 4, 4 प्लस 4 8, 2 बाई 8 भनेको चाहिँ 1 बाई 4 एन्सर हुन्छ। So option B is correct. यसमा मैले धेरै रिपिट गरेन होइन, किनभने एकदमै सजिलो, तपाईँले पहिलेदेखि पढिरहेको कुरो यो चाहिँ ऱ्यासनलाइज भन्ने। सो नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। X tends to infinity 3x square plus 2x plus 1 divided by 4x square plus x plus 5। Okay, एकदमै छिटो एन्सर दिनुभएको छ आदर्श, अन्सु, निशान्त। सजिलो छ यो क्वेसन पनि। अब तपाईँले सबै भेराइटीको क्वेसन गराउनु पर्छ, त्यही भएर मैले यो राखिदिएको होइन, बट I think सबैले यो एन्सर निकाल्न सक्नुहुन्छ। लोपिटल्स रुल पनि लगाउन सक्नुहुन्छ, बट त्यो हामीले पछि डिटेलमा गर्छौँ भनेको छु मैले होइन। सो अहिले चाहिँ एउटा मेथड के हुन्छ त भन्दाखेरि माथि पनि एक्स स्क्वायर कमन लिने, तल पनि एक्स स्क्वायर कमन लिने। यो इन्फिनिटी बाई इन्फिनिटी केसमा छ। सो बोथ न्युमिरेटर र डिनोमिनेटरमा एक्स स्क्वायर कमन लिनुभयो भने तपाईँले यो दुइटालाई क्यान्सल गर्न सक्नुहुन्छ अब होइन, x square x square cancel गर्न सक्नुहुन्छ। कमन लिँदाखेरि 3 बच्यो, 2 अपन एक्स बच्यो र 1 बाई एक्स स्क्वायर माथि बच्यो, तल पनि त्यसै गरी बच्यो होइन। अब चाहिँ एक्सको भ्यालु इन्फिनिटी राख्न सक्नुहुन्छ। 2 अपन एक्सको ठाउँमा इन्फिनिटी राख्नुभयो भने 2 अपन इन्फिनिटी भनेको 0, 1 अपन इन्फिनिटी स्क्वायर भनेको चाहिँ त्यो पनि 0 हुन्छ। 1 upon infinity 0, 5 upon infinity square यो पनि 0 हुन्छ। सो के बाँकी बच्ने भयो भन्दाखेरि 3 plus 0 plus 0 divided by 4 plus 0 plus 0, यो भनेको चाहिँ 3 upon 4, option C is correct है त। ओके, यो पनि मैले रिपिट गर्नु पर्दैन होला, एकदमै सजिलो छ। अब चाहिँ नेक्स्ट भेराइटी अफ क्वेसन हेरौँ। Find the limit if it exist n tends to infinity होइन। न्युमिनेटरतिर के छ भन्दा 1 माइनस एन स्क्वायर छ, डिनोमिनेटरतिर चाहिँ समेसन अफ एन छ, where n is positive natural number भन्यो होइन। सो यसलाई चाहिँ के गर्ने त्यो भन्नु सुरुमा, एन्सर निकाल्नुभन्दा पनि।
समेसनको फर्मुला राख्ने भन्नुभएको छ एकजनाले, n n plus 2 by 2 राख्ने भन्नुभएको छ। यस, त्यही नै हो है। लिमिट निकाल्दाखेरि हाम्रो फङ्सन कस्तो नेचरको हुनुपर्छ भन्दाखेरि बेसिक फङ्सन हुनु पऱ्यो, पोलिनोमियल हुनु पऱ्यो, ट्रिग्नोमेट्रिक फङ्सन हुनु पऱ्यो, एक्सपोनेन्सियल लगारिदमिक फङ्सन होइन। त्यो फर्ममा भएपछि मात्रै हामीले लिमिट इभ्यालुएट गर्न सक्छौँ होइन। त्यो भनेको चाहिँ एनालाइटिकल फङ्सनहरू हुन्छ होइन। बट अहिले यहाँ डिनोमिनेटर न्युमिनेटरलाई हेर्नुभयो भने न्युमिनेटर चाहिँ एनालाइटिकल फङ्सन छैन, ठिक छ, यो छुट्टै फर्ममा छ, समेसन अफ यान भन्ने फर्ममा छ। सो यसलाई चाहिँ के गर्नु पर्यो, फर्मुला लगाएर पोलिनोमियल फङ्सन अथवा जुन कुनै फङ्सन भन्छ त्योमा रिड्युस गर्नु पर्यो। समेसन अफ यानको फर्मुला, यान भनेको पोजिटिभ नेचुरल नम्बर छ भनेपछि के हुन्छ त, n n plus 1 by 2 हुन्छ, माथि 1 माइनस एन स्क्वायर छ। अब यसलाई दुईवटा मेथडले सल्भ गर्न मिल्छ होइन, एन स्क्वायर कमन लिएर क्यान्सल गर्न मिल्छ अथवा 1 माइनस एन स्क्वायरलाई एक्सपान्ड गर्न मिल्छ, 1 plus n 1 minus n divide by 2 चाहिँ माथि आउने भयो, टाइम्स 2 हुने भयो। सो 1 प्लस यो दुईवटा क्यान्सल हुने भयो होइन, 1 प्लस एन र एन प्लस 1 क्यान्सल हुने भयो र 1 माइनस एनलाई एनले डिभाइड गर्न सकिन्छ। त्यो गर्दाखेरि 1 बाई एन हुने भयो, माइनस एन बाई एन भनेको 1 हुन्छ। अब एनको भ्यालु इन्फिनिटी राख्नुभयो भने यो होल 0 हुन्छ होइन, र माइनस 1 बाँकी बच्छ, माइनस 1 टाइम्स 2 भनेको माइनस 2 हुन्छ। So option D is correct. Yes, D जतिले भन्नुभएको छ राइट हुनुहुन्छ है। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो पनि दुईवटा मेथडले सल्भ गर्न मिल्छ। Limit x tends to 0 e to the power x minus 1 plus x divided by x square. Sum of natural numbers n n plus 1 by 2 कसरी, त्यो त अडको लागि मात्र भनेर भएन र भन्नुभएको छ होइन। अब हाम्रो एन भन्ने लिमिट जुन छ इन्फिनिटीतिर पुग्दैछ भनेपछि अड र इभनको खासै त्यति सरोकार चाहिँ हुँदैन होइन। सत्यराज, तपाईँले यो फर्मुला लगाउन सक्नुहुन्छ। C C 1 by 2 C, धेरैजनाले सी भन्नुभएको छ। कसरी गर्नुभयो त्यो पनि भनिदिनुहोस्। पर्छ रामचन्द्र, लोपिटल्स रुल पढ्नुपर्छ है। म यो पछि चाहिँ अब अहिले आउँछु एकछिनमा। सबैले लोपिटल्स रुल लगाउनु भएको छ होइन, त्यो मेथड एकदमै सजिलो हुन्छ यो क्वेसनमा चाहिँ, ठिक छ, त्यो मेथड नै सजिलो हुन्छ। बट तपाईँले म अर्को मेथड पनि सिकाउँछु। अब जतिसक्दो धेरै मेथड जानेको राम्रो होइन। लोपिटल्स रुल पढाउने बेला म त्यतिखेर भन्छु है त तपाईँले गरेको मेथड चाहिँ। यसलाई अर्को मेथड कसरी गर्न मिल्छ भन्दाखेरि e to the power एक्सलाई यसरी पोलिनोमियल फङ्सनमा एक्सपान्ड गर्न मिल्छ। किन भन्दाखेरि पछाडि 1 प्लस एक्स छ, e to the power एक्सको एक्सपान्सनमा first दुईवटा टर्म भनेकै 1 प्लस एक्स छ, जुन दुईवटा चाहिँ क्यान्सल हुन्छ होइन। सो यो 1 प्लस एक्स र पछाडिको माइनस 1 प्लस एक्स चाहिँ क्यान्सल हुन्छ। अब बाँकी टर्ममा हेर्नुभयो भने चाहिँ एक्स स्क्वायर के छ, कमन आउन सक्छ, जो चाहिँ डिनोमिनेटरदेखि क्यान्सल गर्न मिल्छ। सो एक्स स्क्वायर कमन लिनुहोस्, बाँकी के बच्ने भयो भन्दाखेरि 1 by 2 factorial, x by 3 factorial, x square by 4 factorial. अब एक्स स्क्वायर क्यान्सल गर्नुभयो भने एन्सर आयो है त। एक्सको भ्यालु 0 राख्नुभयो भने सबै टर्महरू पछाडिको 0 हुन्छ, योभन्दा पछाडिको टर्महरू सबै 0 हुन्छ र एन्सर चाहिँ 1 बाई 2 आउँछ। योभन्दा सजिलो मेथड चाहिँ लोपिटल्स रुल, जो चाहिँ हामीले पछि पढ्छौँ नै, यो पनि जानिराख्नुहोस् है त। हरूमा पनि डाइरेक्ट एक्सको भ्यालु हालेर गर्न मिल्दैन थियो भन्नुभएको छ। सेक एक्सको प्रब्लममा डाइरेक्टली एक्सको भ्यालु हाल्यौँ हामीले होइन र निमेश? क्यालकुलेटर मेथड जुन भने मैले डाइरेक्टली -89.9999 जुन राख्यौँ त्यसरी गर्न मिल्छ। ओके, यो बुझ्नुभयो होला है, यसमा केही कन्फ्युजन छैन। तपाईँले गरेको मेथड पनि ठिक छ, लोपिटल्स रुल।
र अब अरू एउटा क्वेसन हेरौँ। Limit x tends to infinity 1 plus 3 upon x को whole power x. C 3e A सुगमले ए भन्नुभएको छ, आदर्श ए। यसको डाइरेक्ट फर्मुला पनि कतिलाई याद छ होला होइन, डाइरेक्ट फर्मुलाबाट गर्दा पनि हुन्छ, बट बेसिकल्ली यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ म अहिले सिकाउँछु है त। Nishant Dahal e to the power e to the power 3 Anish A. Okay, हेर्नुहोस् है, यो क्वेसन सल्भ गर्नलाई, सल्भ गर्ने मेथड बुझ्नलाई तपाईँले ई भनेको के हो त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। ई भनेको इरेसनल नम्बर, ओइलर्स नम्बर भनिन्छ जसलाई, जसको भ्यालु चाहिँ 2.718281828 हुन्छ होइन। यो चाहिँ कसरी डिराइभ हुन्छ भन्दाखेरि यो नम्बर चाहिँ, यो फर्मुला हेर्नुहोस् है, यसलाई चाहिँ राम्रोसँग बुझ्नुहोस्, तपाईँहरूले बुझेको हुनुपर्छ। अहिले 12 क्लास पास गरिसक्दासम्म यो ई भन्ने कुरा चाहिँ यसरी आउँछ भन्ने कुरा बुझिसकेको हुनुपर्छ। कतिले बुझ्नु पनि भयो होला होइन, र नबुझेकोलाई म बुझाउँछु है त। लिमिटबाटै आउँछ ई भनेको होइन, एन टेन्स टु इन्फिनिटी यस्तो फर्ममा यदि लिमिट छ भनेपछि ई भ्यालु आउँछ है त। कस्तो फर्ममा हुनु पर्यो भन्दाखेरि 1 प्लस यो भ्यालु चाहिँ अलमोस्ट टेन्स टु 0 हुनु पर्यो, ठिक छ। जस्तै एन टेन्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ 1 बाई एन के हुन्छ, जिरोतिर अप्रोच गर्छ। 1मा एउटा इन्फिनिटेसिमल एड गर्ने होइन, र त्यसको होल पावर चाहिँ के हुनु पर्यो, इन्फिनिटी हुनु पर्यो, ठिक छ। यदि यो फर्ममा छ भनेपछि त्यसले दिने भ्यालु भनेको ई हुन्छ। अब तपाईँले यो फर्ममा पनि देख्न सक्नुहुन्छ नेक्स्ट होइन, यसमा पनि त्यही कुरो नै छ है, 1 होइन प्लस एउटा इन्फिनिटेसिमल जसको भ्यालु चाहिँ जिरोतिर अप्रोच गर्न खोजिरहेछ र होल पावरमा के छ, यस्तो भ्यालु जो चाहिँ इन्फिनिटीतिर अप्रोच गर्न खोजिरहेछ, ठिक छ। यो दुईवटा केसले चाहिँ ई भन्ने भ्यालु दिन्छ, बुझ्नुभयो है। सो यो क्वेसनमा हेर्नुभयो भने जिरो भएर भएन र इन्फिनिटी कसरी भयो सर फेरि भनिदिनु न भन्नुभएको छ। यानको भ्यालु इन्फिनिटी अप्रोच गर्दाखेरि यो फर्स्ट केसमा हेर्नुहोस् है, यानको भ्यालु इन्फिनिटी अप्रोच गर्दाखेरि चाहिँ 1 बाई एन भनेको कति हुन्छ, जिरोतिर अप्रोच गर्छ नि होइन, 1 अपन यान भएपछि चाहिँ। सो 1 प्लस जिरोतिर अप्रोच गर्न खोजिरहेको एउटा भ्यालु जसलाई चाहिँ हामीले इन्फिनिटेसिमल भन्ने नाम दियौँ होइन, त्यसको होल पावर कति छ, इन्फिनिटीतिर अप्रोच गर्न खोजिरहेछ। त्यसै गरी 1 प्लस यो एन टेन्स टु 0 छ नि, यो सेकेन्ड केसमा हेर्नुहोस् है, 1 प्लस यान छ होइन, यान भनेको चाहिँ जिरोतिर अप्रोच गर्न खोजिरहेको भ्यालु जो पनि के छ भन्दाखेरि इन्फिनिटेसिमल हुने भयो, यसको होल पावर कति छ भन्दाखेरि 1 बाई यान भनेको इन्फिनिटीतिर अप्रोच गर्न खोजिरहेछ। ओके, यो बुझ्नुभयो भने चाहिँ अब यसलाई चाहिँ डिफ्रेन्ट मेथडले पनि बुझ्न सकिन्छ होइन। जस्तै यो कम्पाउन्ड इन्ट्रेस्ट के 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 छ युट्युबमा हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू। अहिले चाहिँ यतातिर फोकस गर्नुहोस् है। अब यो क्वेसनलाई गर्नलाई 3 अपन एक्स छ होइन, 3 अपन एक्स छ भनेपछि हाम्रो यो फर्ममा छैन, इन्फिनिटेसिमल मात्रै हुनु पऱ्यो, त्यसलाई चाहिँ 3 टाइम्स मल्टिप्लाई गरिरहेको छ अहिले चाहिँ। सो यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा रिड्युस गर्नुपर्छ। स्ट्यान्डर्ड फर्म भनेको कि एउटा यो फर्म हुन सक्यो होइन, कि त यो फर्ममा हुन सक्यो। एक्स टेन्स टु इन्फिनिटी फर्ममा छ भनेपछि यो फर्स्ट फर्ममै रिड्युस गर्नुपर्ने भयो होइन। यसमा रिड्युस गर्दाखेरि चाहिँ 3 अपन एक्सलाई एक्स अपन 3 राख्न सक्छौँ। अब यहाँनिर पक्नु है त, म एकचोटि इरेज गर्छु सबै। यहाँनिर हेर्नुहोस् है, यान छ, 1 अपन यान छ, यान छ, पावरमा पनि यान हुनु पर्यो, ठिक छ। यस्तै फर्ममा लानु पर्यो है त। सो 1 अपन एक्स अपन थ्री गऱ्यौँ भनेपछि पावरमा पनि एक्स अपन थ्री गर्नु पऱ्यो, बट एक्स मात्रै छ भनेपछि टाइम्स थ्री हुने भयो होइन। र अगाडितिर x upon three tends to zero लेख्न पाइयो। यदि एक्स टेन्स टु जिरो छ भनेपछि x upon three tends to zero लेख्न पाइयो। सो हाम्रो एक्ज्याक्टली यो फर्ममा जान खोज्यो होइन। अब बाँकी के रह्यो भन्दाखेरि यो पावरमा टाइम्स थ्री चाहिँ एक्स्ट्रा हुने भयो, अरू चाहिँ एक्ज्याक्टली यो फर्ममा रिड्युस भयो। सो अब यसलाई चाहिँ एक्स अपन थ्रीलाई सजिलोको लागि एन लेख्नुभयो भने चाहिँ n tends to infinity one plus one by Enco फर्ममा रिड्युस हुने भयो, पावर एन है त छँदैछ। र पावरमा मल्टिप्लाईमा जुन थ्री आइरहेको थियो त्यसलाई हामीले होल पावर थ्री लेख्न सक्छौँ, ठिक छ। यसरी लेख्दाखेरि आखिर के नै हुने हो भन्दाखेरि एन टाइम्स थ्री नै हुने हो होइन। सो यसरी हामीले बाहिरतिर पावरलाई लेख्न सक्यौँ। अब हेर्नुहोस् त, यो होल भनेको के हो? ई हो होइन, ई को पावर थ्री हुने भयो। सो हाम्रो एन्सर चाहिँ ए हुने भयो है त। अब यो भनेको चाहिँ प्रोसेस वाइज सल्भ गर्ने मेथड भयो होइन। कतिजनाले फर्मुला पनि यसरी याद गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ n tends to infinity one plus a upon n power n छ भनेपछि ई को पावर ए चाहिँ एन्सर हुन्छ। यसमा के कन्फ्युजन छ? Yes, x upon three tends to infinity चाहिँ एज्युम गरेको भन्दा पनि यहीबाट डिराइभ गरेको है त। एक्स टेन्स टु इन्फिनिटी छ भनेपछि एक्स अपन थ्री पनि यो भ्यालु पनि इन्फिनिटीतिर अप्रोच गर्छ। ओके, यो भनेको चाहिँ तपाईँले बुझाउनलाई लेखेको होइन, फर्मुला पनि डाइरेक्टली याद गर्न सक्नुहुन्छ। एक्स अपन थ्री किन हालेको भन्दाखेरि यो स्ट्यान्डर्ड फर्ममा हेर्नुहोस् त, वान अपन एन छ। यसको चाहिँ तपाईँले डाइरेक्ट फर्मुला याद गर्न सक्नुभयो भने चाहिँ गाह्रो हुँदैन है त। अब तपाईँले यो होल जुन प्रोसेस छ यसलाई चाहिँ अहिले बिर्सेर होइन, यो यति मात्रै याद गर्नुभयो भने पनि यो टाइपको क्वेसन सल्भ हुन्छ। सो तपाईँसँग चोइस छ है कुन मेथड युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ। तर कहिले यदि कम्प्लिकेसन आयो भने चाहिँ यसरी डिराइभ हुँदो रहेछ, यसरी नै तपाईँले कम्प्लिकेसन आयो भने चाहिँ डिराइभ गर्न सक्नुहुन्छ यस्तो टाइपको क्वेसनमा है त। ओके, हामीसँग टाइम कति छ अब? 5 मिनट्स रहेछ है। सो एक्स टेन्स टु जिरो भएको बेला चाहिँ के गर्ने भन्नुभएको छ? एक्स टेन्स टु जिरो भएको बेला चाहिँ यो फर्ममा चाहिँ लान मिल्दैन। एक्स टेन्स टु जिरो भयो भने वान प्लस इन्फिनिटीको पावर जिरो जस्तो हुन्छ होइन। सो यो फर्ममा तपाईँलाई सोध्दैन पनि, यो फर्ममा एन्सर पनि आउँदैन। सो त्यो चाहिँ इन्डिटर्मिनेट फर्ममा जान खोज्छ। ओके, म विपुल पिडिएफ पठाइदिन्छु, चिन्ता नमान्नुहोस् है। अलराइट, अब चाहिँ 5 मिनट जति अझै रिमेनिङ छ होइन। सो हामी नेक्स्ट सब टपिकतिर जान्छौँ। लिमिट्स एन्ड कन्टिन्युटी अफ फङ्सनको जेनरल कन्सेप्ट्स अफ लिमिटबाट मैले डिफ्रेन्ट भेराइटी अफ क्वेसनहरू गराएँ तपाईँलाई होइन। लिमिटको कन्सेप्ट चाहिँ अलिक क्लियर भयो होला अहिले। अब चाहिँ नेक्स्ट भनेको चाहिँ लोपिटल्स रुल, जसलाई चाहिँ एल हस्पिटल्स रुल पनि भनिन्छ, त्योतिर लागौँ है त। अब लोपिटल्स रुल भनेको चाहिँ के हो, कसरी डिराइभ हुन्छ भन्ने हामी त्यो डेप्थ थ्योरीमा चाहिँ जाँदैनौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि मैले त्यसको भिडियो बनाएको छु, युट्युबमा छ होइन, बट त्यो नहेर्नुहोस् भन्छु, किन भन्दाखेरि त्यो अलमोस्ट 2 आवर्स लामो भिडियो छ, त्यो तपाईँलाई त्यति आवश्यक पनि छैन। बट लोपिटल्स रुल पछाडिको डेरिभेसन चाहिँ इन्ट्रेस्टिङ छ है। यो रुलले के भन्छ त भन्दाखेरि यदि हाम्रो फङ्सन 0 अपन 0 अथवा इन्फिनिटी अपन इन्फिनिटी इन्डिटर्मिनेसीमा गयो भने, ठिक छ, कुनै पनि एक्सको भ्यालु सर्टेन राख्दाखेरि 0 अपन 0 अथवा इन्फिनिटी अपन इन्फिनिटी केस आयो भने चाहिँ के गर्न सक्छौँ भन्दाखेरि न्युमिरेटरलाई डेरिभेटिभ गर्ने र डिनोमिनेटरलाई सेपरेटली डेरिभेटिभ गर्ने र यो जुन नयाँ फङ्सन आउँछ f dash x upon g dash x भन्ने, योबाट निकालेको लिमिट र अगाडि फङ्सनबाट निकालेको लिमिट चाहिँ एउटै हुन्छ। सो के गर्न सक्यो भन्दाखेरि 0 upon 0 upon infinity upon infinity आउँछ भनेपछि न्युमिरेटर र डिनोमिनेटरलाई सेपरेटली डेरिभेटिभ गर्न सक्छौँ। एकदमै इजी मेथड भनेको चाहिँ लोपिटल्स रुल हो। तपाईँलाई मैले डेरिभेटिभ पढाएको छैन, सो डेरिभेटिभको फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ यसमा चाहिँ। बट तपाईँले 11 क्लास 12 क्लासमा पढिसक्नु भएको छ फर्मुलाहरू सबै होइन, सो गाह्रो चाहिँ हुँदैन है त। र लोपिटल्स रुलबाट गर्न मिल्छ। कुनै गाह्रो लाग्यो पनि जिरो इन्फिनिटी पनि
Recording in progress.
homework मागिरहनु भएको छ है आदेश रेग्मी। ओके, लोपिटल्स रुल पढ्दाखेरि अब यो फर्मुलाहरू तपाईँले याद गर्न सक्नुहुन्छ। यदि बिर्सिहाल्नु भयो भने पनि यो फर्मुला त्यही लोपिटल्स रुल लगाएर नै डिराइभ गर्न सक्नुहुन्छ है त। जस्तै साइन एक्स बाई एक्सको भ्यालु 1 किन हुन्छ भन्दाखेरि माथि एक्सको भ्यालु 0 राख्दाखेरि 0 अपन 0 केस आउँछ। 0 अपन 0 केसमा लोपिटल्स रुल लगाउन मिल्छ। माथि डेरिभेटिभ गर्नुहोस् कस एक्स हुन्छ, तल डेरिभेटिभ गर्नुहोस् 1 हुन्छ। कस एक्स छ भनेपछि कस 0 भनेको 1 हुन्छ। त्यसै गरी टेन एक्स बाई एक्सको फर्मुला पनि तपाईँले बिर्सिनु भयो भने लोपिटल्स रुल लगाएर इजिली निकाल्न सक्नुहुन्छ एक स्टेपमै, ठिक छ। र यो चारवटा फर्मुला चाहिँ याद गर्नु पर्यो है। साइन एक्स बाई एक्सको भ्यालु 1 हुन्छ, टेन एक्स बाई एक्सको भ्यालु 1 हुन्छ, x tends to 0 approach गर्दाखेरि होइन, e to the power x minus 1 by x यो पनि 1 हुन्छ, र ln 1 plus x by x भनेको पनि 1 हुन्छ। आजै पठाइदिन्छु निशा है पिडिएफ, चिन्ता नमान्नुहोस्। म च्यानलको नाम फेरि लास्टमा दिउँला है त। टाइम सक्यो भनेपछि मलाई नोटिफाई गर्नुहोस् है क्ल्याम्प टिम, मेरो मोबाइल चाहिँ अलिक पर छ अहिले, त्यही भएर। ओके, फर्स्ट एउटा क्वेसन सल्भ गरौँ। I think यसको लागि चाहिँ टाइम पुग्छ होला। The value of limit x tends to 4 x cube minus 64 divided by x square minus 16 is equal to भनेर सोध्यो। अब यो क्वेसनलाई हेर्नुहोस् है, एन्सर तपाईँ सबैले निकाल्न सक्नुहुन्छ, मलाई थाहा छ। अब यो क्वेसन हेर्नुभयो भने अरू मेथडले गर्ने भने चाहिँ फ्याक्टराइज गर्नु पर्यो होइन। फ्याक्टराइज गर्दाखेरि क्युबको फ्याक्टराइज गर्दाखेरि त्यो फर्मुलामा मिस्टेक हुने चान्स हुन्छ। सो यसो हेर्नुभयो भने एक्सको भ्यालु 4 राख्दाखेरि 0 अपन 0 केस आउँछ, ठिक छ, इन्डिटर्मिनेसी आयो। सो अरू केही नसोच्नुहोस्, लोपिटल्स रुल लगाउनुहोस्। लोपिटल्स रुल लगाउँदाखेरि के गर्नु पर्यो, न्युमिरेटरलाई डेरिभेटिभ गर्नु पर्यो, डिनोमिनेटरलाई सेपरेटली डेरिभेटिभ गर्नु पर्यो। एक्स क्युबको डेरिभेटिभ भनेको 2x 3x square हुन्छ, ठिक छ, र एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हुन्छ। अब चाहिँ एक्सको भ्यालु 4 राख्दाखेरि यो कन्सट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। एक्सको भ्यालु अब 4 इनपुट गर्दाखेरि चाहिँ 0 अपन 0 केस आउँदैन, लिमिट एक्जिस्ट हुन्छ होइन, इजिली हामीले लिमिट पाउन सक्छौँ। So 3 times 4 square, x x cancel गर्नुभयो भने चाहिँ 3 times 4 divided by 2 हुन्छ, जो भनेको चाहिँ 6। हेर्नुहोस् त कति छिटो एन्सर आउँछ लोपिटल्स रुल लगाउनु भयो भने। सो 0 अपन 0 अथवा इन्फिनिटी अपन इन्फिनिटी केस छ भनेपछि लोपिटल्स रुलबाट नै गर्नुहोस्। ओके, जस्ट मिनट है, टाइम सकिसकेको रहेछ। एनी क्वेसन्स छ भनेपछि मलाई सोध्नुहोस् अहिले, होइन भनेपछि आज यति नै गरौँ है त। वान्स मोर भन्नुभएको छ, सजिलो छ। 0 अपन 0 केस आयो होइन, एक्सको भ्यालु 4 राख्दाखेरि। सो हामीले लोपिटल्स रुल लगाउनु पर्ने हुन्छ। लोपिटल्स रुल लगाउँदाखेरि चाहिँ माथि न्युमिनेटर जुन छ यसको डेरिभेटिभ गर्नुहोस् त, एक्सको रेस्पेक्टमा 3x square आउँछ, ठिक छ। एक्स स्क्वायर माइनस 16को डेरिभेटिभ गर्नुहोस्, 2x आउँछ। एउटा एक्स र एउटा एक्स क्यान्सल हुन्छ यहाँनिर, सो बाँकी बच्छ 3 times x divided by 2। अब एक्सको भ्यालु डाइरेक्टली 4 राख्न सक्नुहुन्छ, so 3 times 4 divided by 2 भनेको चाहिँ 6 हुन्छ, ठिक छ है। 3 इन्टु 2को डेरिभेटिभ भन्नुभएको छ।
त्यो अगाडिको गर्ने हो भने अगाडिको सजिलो छ। अब हेर्नुहोस् है, तपाईँले अगाडिको भन्नुभयो होइन, अगाडिको धेरै क्वेसनहरू योबाट गर्न मिल्छ। जस्तै यो क्वेसन हेर्नुहोस् है, यो क्वेसन लोपिटल्स रुलबाट ट्राई गर्नुहोस् त एकचोटि, तपाईँले सजिलै एन्सर निकाल्न सक्नुहुन्छ। अब यहाँ लेख्न मलाई अलिकति गाह्रो हुन्छ। ई टु the power एक्सको डेरिभेटिभ भनेको e to the power x नै हुन्छ, ठिक छ। र वान प्लस एक्सको डेरिभेटिभ गर्नुभयो भनेपछि एक्सको डेरिभेटिभ वान हुन्छ, अगाडिको माइनस साइनले गर्दाखेरि माइनस वान हुने भयो। डिभाइडेड बाई एक्स स्क्वायरको डेरिभेटिभ भनेको चाहिँ टु एक्स हुन्छ। अब हेर्नुहोस् है, एक्सको भ्यालु जिरो राख्दाखेरि फेरि माथि इको पावर जिरो भनेको वान हुन्छ, जिरो अपन जिरो केस नै आउँछ फेरि पनि, ठिक छ। जिरो अपन जिरो केस आयो, फेरि अब के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो, ठिक छ। E to the power x divided by two हुने भयो होइन। अब हेर्नुहोस् त, एक्सको भ्यालु जिरो राख्नुहोस् त, इको पावर जिरो भनेको वान डिभाइडेड बाई टू हुन्छ, ठिक छ। बुझ्नुभयो होला है, सजिलो छ। यसै गरी अब मैले पिडिएफ प्रोभाइड गर्छु तपाईँलाई, अगाडिको क्वेसनहरू लोपिटल्स रुलबाट लगाउन मिलेपछि सबै सल्भ गर्नुहोस् है त। फर्मुलाबाट जाँदा बेस्ट, ओके। त्यही भएर मैले डिफ्रेन्ट चोइसहरू दिएको तपाईँलाई हेमराज होइन, जुन सजिलो लाग्छ मेथड त्यहीबाट गर्नुहोस्। च्यानल नेम भनेको चाहिँ वर्ड्स एन्ड नम्बर चाहिँ मैले पहिला तपाईँलाई भनिसकेको थिएँ होइन। Okay, thank you all of you. आज यति नै गरौँ, अब तपाईँको नेक्स्ट क्लास सुरु हुन्छ, भोलि फेरि भेटौँला।